नमस्कार।
ए हाम्रो पनि सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार। सबलाई नमस्कार, नारायण देउता सबलाई नमस्कार।
राम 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 जगाऊ आरती।
ए हामी सबै जगाउँ आरती, हरे राम जगाउँ आरती, नारायणको मन्दिरमा जगाउँ आरती, ए नारायण नारायणको मन्दिरमा जगाउँ आरती।
राम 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 के लीला मनाउँथे।
ए मैले पनि के लीला बनाउँथे, के लीला बनाउँथे, हरे राम के लीला बनाउँथे, नारायणको मन्दिरमा के लीला बनाउँथे, नारायण नारायणको मन्दिरमा के लीला बनाउँथे।
राम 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 सोना बुझा राम रे।
ए सबैजना सुन बोल राम रे, हरे राम सुन बोल राम रे, बेला भजनी बेला भयो सुन बोल राम रे, नारायण लीला भजनी बेला भयो सुन बोल राम रे।
नारायण राम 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 कोन लीला।
हरि। ए भन भन कुन लीला भजनी हो, हरे राम कुन लीला भजनी हो, लीला राम्रो कुन लीला भजनी हो, नारायण कुन लीला भन्यो, लीला राम्रो कुन लीला भजनी हो। हरि।
कुन्ती भोजको घरमा कुन्ती कति वर्षको भएछ भने उता चाहिँ
हजुर, हरि हरि।
15-16को।
ए हेर हेर 15 16। हरे राम
कुन्ती भोजको बिहे गर्नु पर्यो। अब कुन्ती भोजले नि आफ्नो कुन्तीको बिहे गर्नु पर्यो भनेर कुन्ती भोजले सारा आफ्नो राज्यहरूमा मङ्लिक बोलाएर ए बाबु नारायण बैठक बसाले।
हजुर हजुर हजुर, हरि हरि। ए त्यतिखेर बैठक बसाले, बैठक बसाले, हरे राम बैठक बसाले, भाइ छोरा जाके वरिपरि राखे बैठक बसाले, हे नारायण भाइ छोरा जाके वरिपरि राखे बैठक बसाले। हरि।
सारा राष्ट्रबाट हेर्न आए। अब पाण्डव पनि गएका थिए। कुन्ती भोज सारा सबै आए। आएर सबै बस्दाखेरि पाण्डव सबैभन्दा ठुलो र मोटो।
के भएछ?
अनि उनको के थियो भने उनको छोरो पहिला चाहिँ गङ्गामा गएर सनुसमा हालेर कराएको रहेको थियो कर्ण।
के रहेछ?
र कर्ण पनि कहाँ उसले कुन्ती हस्तिनापुरमा थिए।
के
उनी हस्तिनापुरमा भएपछि कुन्ती भोजले अब चाहिँ पाण्डवसित बिहे गरेको हेरचाह छोराको पनि हेरचाह हुन्छ भनेर अनि त्यतिखेर चाहिँ पाण्डवलाई ए बाबु नारायण
हजुर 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 हजुर, हरि हरि।
अब भइसकेपछि बिहे गरे, बिहे गरेपछि आजभन्दा भोलि भयो पाण्डवको सन्तान भयो। पाण्डवको सन्तान नभएपछि अब यसरी भएन भनेर चाहिँ
ओहो नारायण
भीमसेनले चाहिँ अब के भने, भीमले के भने भीमले चाहिँ यसो विचार गरे, अब चाहिँ अब भतिजाको छोरा नहुने भयो, नभएपछि अर्को बिहे गर्नु पर्यो।
प्रभु? हो पर्यो पर्यो।
मान्लीलाई फेरि विवाह
बस्नु न, किन सुन्नु न एकछिन।
हजुर।
नारायण पठाए।
हरि हरि। ए त्यतिखेर
कहिले
हरे राम।
नारायण खलबल नगर।
ए कसैले नै खलबल नगर,
अब त्यो भएपछि मालीलाई लिएर आएर त सारा आफ्ना जन्तीलाई विवाह गरिएपछि त्यो पनि धेरै आजभन्दा भोलिभन्दा विचार गर्दा गर्दा दुईटी सन्तान नहुँदा पनि सन्तान नभएपछि पाण्डव के भन्न थाल्यो भने सारा मलाई त नारायणी पो भन्छन् के अरे, एउटा जाति छन् बच्चै हुँदैन।
हरे राम। मारे भन्नु न। हरि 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 हरि।
नारायण कसो हो?
ए मैले पनि गर्ने कसो,
अब उनको अब पहिला अब सन्तान भएन, सन्तान नभए दुई बिहे गर्दा पनि सन्तान नभइसकेपछि
दुईटा गरे नि भएन।
भएपछि मलाई त नारायण भन्छन् विचार गरे। अब लडाइँ गरे, काशी जिते, मथुरा जिते, त्यसै गर्दै गर्दा धेरै राष्ट्र जितेपछि हाम्रो पृथ्वीनारायण एक चरण गरे जस्तो त्यसमै एक छत्र बनाए, सबैले माला साला पहिरे।
बनाए
अब चाहिँ खुसी भएका थिए। पछि एक दिनपछि त अब चाहिँ भोलि मर्नु परि पर्छ, छोरो छैन।
ल मारे।
त्यसै भएर चाहिँ घुमिरहेका थिए। एक दिन शिकार खेल्न भनेर चाहिँ त्यो बेला चाहिँ को गयो भनेदेखि पाण्डव बाबु नारायण गए जङ्गलमा।
को भयो? हजुर। हरि हरि। ए सबैजना गए जङ्गलमा,
शिकार गर्न गएका थिए। अब शिकार खेल्न भनेर के रहेछ भने ऋषिका दुईटा पत्नी अब उनीहरूले चाहिँ के मृग रूप लिएर धारणा गरेर आफ्नो वनमा वनको माझमा आफ्नो त्यो सुखभोग गरिरहेको बेलामा मृगलाई।
लौ।